1 इतिहास 5 अध्याय। रुबेनका सन्तान। इजरायलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू। वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए, तर तिनकोले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा योसेफका छोराहरूलाई दियो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहूदा आफ्नो भाइहरूमध्ये सबैभन्दा बलिया भए पनि र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफ हुने भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हानोक, पल्लू, हेस्रोन र कर्मी। योएलका सन्तान आफ्ना छोरा समायाह, तिनका छोरा गोग, तिनका छोरा सिमी, तिनका छोरा मिका, तिनका छोरा रायाह, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई अशूरका राजा तिग्लत पिलेसेरले कैद गरेर लगे। बिरह रोबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्। प्रधान इएल, जकरिया, अजाजका छोरा बेला, जो सेमाका नाति र योएलका नाति थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल मौनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाकाका ओगटेका थिए, किनभने गिलादमा तिनीहरूका गाईबस्तुको सङ्ख्या बढेको थियो। साउलको राजकालमा तिनीहरूले हग्रीहरूका युद्ध गरेर उनीहरूलाई जिते र गिलादको पूर्वपट्टिको सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे। गादका सन्तान। गादीहरू तिनीहरूका नजिक बासानमा सल्कासम्मै बसेका थिए। योएल प्रधान थिए, दर्जामा दोस्रो सापाम, त्यसपछि बासानमा यानै र साफात। तिनीहरूका कुटुम्बहरू र आफ्नो परिवार अनुसार मिखाएल, मसुलाम, सेबा, योरै, इखान, जिया र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा, यहदोका छोरा, एसिसैका छोरा, मिखाएलका छोरा, गिलादका छोरा, यारोहका छोरा, होरीका छोरा, अबिलेहका छोराहरू थिए। गुनीका छोरा, अब्दिएलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा, बासान र त्यसका ठाउँहरूमा र सारोनको सबै खर्कहरू फैलिएको ठाउँसम्मै बस्दथे। यहूदाका राजा योताम र इजरायलका राजा यारोबामका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए। रुबेनीहरू, गादीहरू र मनश्शेको आधा कुल, तिनीहरूका ढाल र तरबारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुधारी र लडाईँको निम्ति तालिम पाएको सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। तिनीहरूले हग्रीहरू, एतुर, नापिस र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्नो परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दियो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाईबस्तुहरू 50,000 ओट, 2,50,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरैजना मारिए, किनभने यो युद्ध परमेश्वरतर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगिन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनश्शेको आधा कुलका सन्तान। मनश्शेका आधा कुलले बासानदेखि बाल हेर्मोन अर्थात् सेनिर हेर्मोन डाँडासम्म बसोबास गरे र तिनीहरू सङ्ख्यामा अनगन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यी नै हुन्: एपेर, इसी, एलिएल, अजरिएल, एर्मिया, हदबिया र एहदिएल। यी सबै वीर र नामी नामी मानिसहरू।
अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएका मानिसहरूका देवताहरूलाई पुजेर वेश्या समान गरे। यसैले इजरायलका परमेश्वरले असुरका राजा फूल अर्थात् असुरका राजा तिग्लत पिलेसेरलाई उस्काउनुभयो र उनले रोबेन, गाद र मनस्सेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई हलह, हाबोर, हारा र गोजान नदीका किनारमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन्।